म पनि भलिबल हेर्न आएको हुँ है, भलिबल हेर्न आएको हुँ। यतिको भलिबल म्याच यो देशमै न कहिल्यै भएको थियो न भोलि हुन्छ। भोलि हुन्छ त टाइगर ग्रुप अफ पोखराले मात्रै गर्छ, अरूले गर्न सक्दैन। त्यही भएर टाइगर ग्रुप अफ पोखरालाई र यस टाइगर ग्रुप अफ पोखराका प्रेसिडेन्ट नारायण प्रसाद शर्माज्यूको लागि हात माथि गरेर ताली बजाइदिनु होला। यति सानो जोसले त अब पुरुष भलिबलको म्याच त अगाडि बढ्दैन। अलि जोसले नेपाल भलिबल एसोसिएसनका जितेन्द्र बहादुर चोन सरको लागि हात माथि गरेर ताली बजाइदिनुहोस् त, जोस हेरौँ। यही तपाईँको जोस र उत्साह उमङ्ग जाँगरले नेपाल भलिबल एसोसिएसनले लाज शरणम नहुने गरी काम गर्नेछ, खेलको आयोजना गर्नेछ। अब यो देशमा माछा पुछ्रेमा हिउँ छैन, त्यो के हो? लाज शरणम। म भन्दै जान्छु, तपाईँहरू लाज शरणम भन्दै जानुहोला। त्यत्रो भलिबलको देशव्यापी रूपमा क्रेज छ, तर भलिबल खेल्ने रङ्गशाला छैन। लाज शरणम। यत्रो जनतालाई भलिबलले आकर्षित पारेको छ, तर भलिबल खेल्ने खेलाडी आफ्नो देश, आफ्नो माटो, आफ्नो परिवार छोडेर आँसु बगाउँदै विदेशिनु परेको छ। लाज शरणम। यो देशमा एउटा खेलाडीले बिहान चना र अन्डा खानको लागि दिनभरि मजदुरी गरेर भलिबल खेल्नुपर्छ, यसलाई भनिन्छ लाज शरणम। एउटा मात्रै यस्तो ठाउँ हो यो रङ्गशाला, जुन रङ्गशालाले हरेक नेपालीको मुहारमा हाँसो दिएको छ। जात जाति भाषा धर्म संस्कृति सबैजनाले एउटै थलोबाट नेपाल नेपाल भन्ने ठाउँ रङ्गशाला हो। हामीले त्यही भएर लाज शरणम सिनेमा सबै क्षेत्रलाई समेटेर बनाएका छौँ। फागुन 14 गते हलमा गएर हेरिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।
यसै बिचमा म आजका प्रमुख अतिथिज्यूलाई